नमस्ते। कहिलेकाहीँ कस्तो हुन्छ भने देशभित्र उठेको एउटा सानो देखिने आन्दोलनको तरंग विश्वभरि नै फैलिन्छ। हो, आज हामी यस्तै केही महत्त्वपूर्ण घटनाहरूलाई जोडेर हेर्दैछौँ। नेपालदेखि लिएर विश्व मञ्चसम्म के के भयो त? त्यसो भए यो प्रश्नको जवाफ खोज्नलाई आउनुहोस्, हाम्रो यात्रा नेपालबाटै सुरु गरौँ। किनभने यही हालसालै एउटा युवा केन्द्रित आन्दोलनले देशको राजनीतिमा भनौँ न एउटा ठूलै तरङ्ग ल्याइदिएको छ। हो, हामी कुरा गर्दैछौँ जेन जी आन्दोलनको। सडकमा उत्रिएका तिनै युवाहरूको आवाज सुनेर सरकारले निर्वाचन कानूनमा एउटा निकै महत्त्वपूर्ण परिवर्तन गरेको छ र यो परिवर्तनले लोकतन्त्रको जगलाई अझ बलियो बनाउन सक्छ। अब यो अध्यादेश किन यति महत्त्वपूर्ण छ त? किनभने यसले युवाहरूको जुन माग थियो नि, हामीलाई पनि भोट हाल्न देऊ भन्ने, त्यसलाई सिधै सम्बोधन गरेको छ। यसको सोझो अर्थ के हो भने अब हजारौं नयाँ मतदाताहरूले आउँदो चुनावमा भोट हाल्न पाउने भए। अनि प्रक्रिया पनि एकदमै प्रष्ट छ है। पहिलो बुक राष्ट्रपतिबाट अध्यादेश जारी भइसक्यो। अब दोस्रो, निर्वाचन आयोगले दर्ताको लागि मिति तोक्छ र तेस्रो, नयाँ मतदाताहरूका लागि दर्ता खुला हुन्छ। लक्ष्य के छ भने फागुन 21 को चुनाव अगाडि नै यो सबै काम सक्ने। तर कुरा यतिमा मात्रै सकिँदैन। अब बहस अर्कैतिर मोडिएको छ, प्रविधितिर। कसरी अनलाइन दर्ता र इन्टरनेट भोटिङबाट मतदानलाई अझै सजिलो बनाउने? खास गरी विदेशमा रहेका लाखौं नेपालीहरूका लागि त यो एकदमै ठूलो प्रश्न हो, होइन र? अब हेर्नुहोस्, कुनै पनि ठूलो राजनीतिक आन्दोलनको असर सरकारी नीति नियममा मात्रै सीमित हुँदैन क्या। यसले त समाजमा अनि मानिसहरूको व्यक्तिगत जीवनमा पनि एकदम गहिरो र कहिलेकाहीँ हामीले नसोचेको असरहरू छोडेर जान्छ। र यहाँनिर एउटा विरोधाभासपूर्ण कुरा देखिन्छ। एकातिर सरकार भन्छ भिजामा कुनै रोकटोक छैन, सब ठिक छ। तर अर्कोतिर खास गरी युएई र मलेसिया जान खोज्नेहरूले के भनिरहेका छन् भने होइन, भिजामा त निकै कडाई भएको छ। हो, यही आधिकारिक भनाई र वास्तविक भोगाई बीचको ग्यापले धेरैलाई अन्योलमा पारेको छ। तर यो राजनीति र यात्राको कुराभन्दा पनि गहिरो असर अर्कै ठाउँमा परेको छ। त्यो हो मानिसहरूको मानसिक स्वास्थ्यमा। हालैको यो अशान्तिले धेरैको मनमा गहिरो छाप छोडेको देखिन्छ। जस्तो कि मनोचिकित्सक डाक्टर सरोज ओझा आफै भन्नुहुन्छ कि यो घटनापछि उहाँ कहाँ निद्रा लागेन, डर लागिरहन्छ, केही नराम्रो हुन्छ कि जस्तो लाग्छ भन्ने समस्या लिएर आउने बिरामीहरूको संख्या ह्वात्तै बढेको छ। साँच्चै यो आन्दोलनको एउटा नदेखिने तर एकदमै गहिरो चोट हो। ल, नेपालमा देखिएको यो मानसिक स्वास्थ्यको चुनौतीले हामीलाई स्वास्थ्य कति महत्त्वपूर्ण छ भन्ने कुरा याद दिलाउँछ। अब यही स्वास्थ्यको विषयलाई अलि फराकिलो विश्वव्यापी नजरले हेरौँ न त, किनभने यो हप्ता संसारभरि कतै आशाको किरण देखियो भने कतै गम्भीर सङ्कट। यो त स्वास्थ्य क्षेत्रको लागि साँच्चै एउटा ऐतिहासिक खबर हो। एचआईभी रोकथाम गर्ने एउटा नयाँ सुई। सोच्नुहोस् त, पहिले यसको मूल्य $28,000 पर्थ्यो। अब त्यही सुई 120वटा देशका लागि जम्मा $40मा उपलब्ध हुने भएको छ। यो त पहुँचको हिसाबले एउटा क्रान्ति नै हो। 75% हो, 75%। हन्टिङटन्स जस्तो एकदमै गम्भीर रोगको उपचारमा यस्तो अविश्वसनीय प्रगति देखिएको छ। लन्डनमा भएको एउटा परीक्षणमा नयाँ उपचारले रोग बढ्ने गतिलाई औसतमा 75%ले नै घटाइदियो। अनुसन्धानकर्ताहरूले त यसलाई शानदार सफलता भनेका छन्। तर जहाँ एकातिर विज्ञानले यस्तो चमत्कार गरिरहेको छ, अर्कोतिर सुडानमा भने एउटा ठूलो मानवीय सङ्कट गहिरिँदैछ। त्यहाँका स्वास्थ्य मन्त्रीले आफै चेतावनी दिएका छन्, गृहयुद्ध र बाहिरबाट आउने सहयोगमा भएको कटौतीले गर्दा डेंगी जस्ता रोग फैलिएर हजारौं मानिस मृत्युको मुखमा छन्। अब स्वास्थ्य सङ्कट मात्र होइन, यो हप्ता विश्वलाई प्रकृतिको शक्ति र हो विश्व नेताहरूका शब्दहरूले पनि राम्रैसँग हल्लायो। 20 लाख, यो कुनै सानोतिनो संख्या होइन। चीनको दक्षिणी प्रान्तमा रागासा नामको शक्तिशाली आँधी आउँदा 20 लाख मानिसहरू आफ्नो घर छोडेर सुरक्षित ठाउँमा सर्न बाध्य भए। अनि यो आँधीले ठूलै विनाश पनि गर्यो। चीनमा ल्यान्डफल गर्नु अघि नै ताइवानमा यसको असरले एउटा बाँध फुट्दा कम्तीमा 17 जनाको ज्यान गयो। अब लागौं राजनीतितिर। खास गरी युक्रेनको विषयमा। पहिले अलि नरम मानिएका अमेरिकी राष्ट्रपति ट्रम्पले युक्रेनी राष्ट्रपतिसँग भेटेपछि आफ्नो बोली नै फेरे। उनले रुसलाई कागजी बाघ भन्दै आफ्नो धारणामा ठूलो परिवर्तनको संकेत दिए।
अब क्रेमलिनले यो कुरालाई तुरुन्तै खारेज गरिहाल्यो। उनीहरूले माने, हो, आर्थिक दबाव त छ, तर समग्र स्थिति स्थिर छ भन्दै आफूलाई बलियो देखाउने कोसिस गरे।
ल त, नेपालको युवा आन्दोलनबाट सुरु भएर विश्वव्यापी स्वास्थ्य सफलता, प्राकृतिक प्रकोप अनि राजनीतिक तनावसम्म यी सबै घटनाहरूलाई एकै ठाउँमा राखेर हेर्दा यसबाट हामीले के बुझ्न सक्छौँ त?
साँच्चै यो हाम्रो जटिल र एक अर्कासँग जोडिएको संसारमा अगाडि बढ्दै गर्दा एकपटक सोच्नै पर्ने प्रश्न हो।
बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा युवा मतदाता समेट्न बाटो खोल्दै सरकारद्वारा मतदाता नामावली सङ्कलन सम्बन्धी अध्यादेश जारी।
मतदाता नामावलीमा नाम दर्ता गर्ने मिति तोकेर सूचना निकाल्छ। कार्तिक 20 को फेरिफेरिसम्मलाई यो अवधि थप हुन सक्छ।
जेनजी आन्दोलनका क्रममा भएका हिंसा, तोडफोड र आगजनीले कस्ता मानसिक प्रभाव पारेका छन्?
मन डराउने, मन आत्तिने, कसैलाई निद्राको समस्या भयो भन्ने, नरमाइलो फिल भइरहेको भन्ने समस्या बढेको अवस्था छ।
अनि समुद्री आँधी रागासाबाट जोगिन दक्षिणी चीनमा 20 लाख मानिसहरूलाई सुरक्षित स्थानमा सारियो। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। न्यून र मध्यम आय भएका 120 देशहरूको निम्ति अति कम मूल्यमा उपलब्ध गराउने गरी एचआईभी रोकथामको नयाँ औषधि उत्पादन गर्ने एउटा ऐतिहासिक सम्झौता भएको छ। उच्च जोखिममा रहेका मानिसलाई लेनाकापाभिर सुई वर्षमा 2 पटक दिएमा त्यसले एचआईभीको संक्रमण हुनबाट जोगाउन सहयोग गर्छ। त्यो 99% भन्दा बढी प्रभावकारी देखिएको अधिकारीहरूले जनाएका छन्। बीबीसीकी मियानी जोन्स भन्छन्,
This medication that originally
यो औषधिको वास्तविक मूल्य एक व्यक्तिको निम्ति प्रति वर्ष $28,000 पर्छ। अब यो औषधि सन् 2027बाट वार्षिक मात्र $40 उपलब्ध हुनेछ। रागासा नाम दिएको समुद्री आँधी दक्षिणी चीनमा प्रवेश गरेको छ। यस वर्षको सबैभन्दा शक्तिशाली चक्रवातले त्यहाँ भारी वर्षा र तीव्र आँधीका साथ क्षति पुर्याएको छ, तर चीनको मुख्य भूमिमा सर्दै गएकाले अब यसले शक्ति गुमाउँदै गएको छ। ग्वाङदोङ प्रान्तमा लाखौं मानिसलाई सुरक्षित स्थानमा सारिएको छ भने कैयौं विद्यालय र व्यवसायहरू बन्द भएका छन्। आँधीका कारण पूर्वी ताइवानमा कम्तीमा 17 जनाको मृत्यु भएको छ। पहाडी भूभागमा रहेको एउटा तालले बाँध भत्काएपछि थप दर्जनौंको संख्यामा मानिसहरू फँसेको वा हराइरहेको त्यहाँका अधिकारीहरूको भनाइ छ। रागासा आँधीका कारण हङकङमा पनि कैयौं व्यक्तिहरू घाइते भएका छन्। क्रेमलिनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमा जारी युद्धबारे गरेको टिप्पणी खारेज गरिदिएको छ, जुन टिप्पणीलाई अमेरिकी राष्ट्रपतिको धारणामा ठूलो फेरबदलको संकेतको रूपमा हेरिएको छ। न्युयोर्कमा युक्रेनका राष्ट्रपति जेलेन्स्कीसँगको भेटपछि ट्रम्पले रुसलाई कागजी बाघको संज्ञा दिँदै युक्रेनले आफूले गुमाएको सबै भूभाग फिर्ता लिन सक्ने बताएका थिए। उनले रुस ठूलो आर्थिक समस्यामा रहेको पनि बताए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले विभिन्न क्षेत्रहरूमा तनावको सामना गर्नु परेको स्वीकार गरे, तर समग्र आर्थिक पक्षमा रुस स्थिर रहेको बताए। लन्डनमा त्यहाँका डाक्टरहरूले अनुवांशिक रोग हन्टिङटन्सको पहिलो पटक सफल उपचार गरेको बताएका छन्। यो रोग एउटा दोषपूर्ण जिनको कारण हुन्छ जसले क्रमिक रूपमा मस्तिष्कका कोषहरूलाई मार्छ र त्यसपछि शरीरको सबै भागहरूलाई असर गर्दछ। परीक्षण उपचारमा 19 जना बिरामीहरू सहभागी थिए। शल्यक्रियाको 3 वर्षपछि बिरामीको चाल र अनुभूतिका आधारमा गरिएको मापनले उक्त रोग औसतमा 75% सुस्थ भएको देखाएको छ। नयाँ उपचारमा संलग्न अनुसन्धानकर्ताहरूले उक्त परिणामलाई शानदार भनेर वर्णन गरेका छन्। हन्टिङटन्स रोगका लक्षणहरू मानिसमा पहिलो पटक 30 वा 40को दशकमा देखा पर्दछ, जसले 2 दशकभित्र मृत्यु निम्त्याउँछ। र सुडानका स्वास्थ्य मन्त्रीले डेंगी ज्वरो र अन्य रोगका कारण त्यहाँ दशौं हजार मानिस मृत्युको मुखमा पुगेको चेतावनी दिएका छन्। देशको गृहयुद्धका कारण खोप कार्यक्रम र स्वास्थ्य उपचारमा जनताको पहुँच कठिन भएको छ। स्वास्थ्य मन्त्री हैथम मोहम्मद इब्राहिमका भनाइमा विदेशी सहायतामा भएको नाटकीय कटौतीले त्यसलाई झनै जटिल बनाइदिएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा यहाँलाई स्वागत छ। सरकारले मतदाता नामावली ऐनलाई संशोधन गर्ने अध्यादेश जारी गरेपछि अब नयाँ युवा मतदाताहरूलाई आगामी निर्वाचनमा समेट्ने बाटो खुलेको निर्वाचन आयोगले बताएको छ। चाँडै नै आयोगले निश्चित मितिभित्र उमेर पुगेकाहरूको नाम समेटेर मतदाता नामावली अद्यावधिक गर्ने बताएको छ। फागुन 21मा चुनाव तोकिएकाले त्यसको 4 महिना अगाडिको मिति वरपरसम्म नाम थप गर्न मिल्ने गरी अब सूचना जारी हुने बताइएको छ। एक रिपोर्ट। आज राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको अध्यादेश जारी गरेका हुन्। जेनजी आन्दोलनले युवाहरूको आवाजलाई धेरैभन्दा धेरै सम्बोधन गर्न माग गरे अनुरूप उक्त अध्यादेशले मतदाता नामावलीलाई अद्यावधिक गर्न बाटो खोलेको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताएका छन्।
बाटो खुल्यो र त्यो मिति चाहिँ आयोगले तोक्न सक्ने भनेर पनि दिएको छ। मतदाता नामावलीमा नाम दर्ता गर्ने मिति तोकेर सूचना निकाल्छ।
विद्यमान कानूनले निर्वाचन मिति घोषणा भइसकेपछि नयाँ मतदाता थप्ने कामलाई निषेध गरेको थियो। तर नयाँ युवा पुस्ताका मतदातालाई समेट्न अध्यादेश जारी गरेर बाटो खुलाइएको हो। नेपालको कानून अनुसार 18 वर्ष उमेर पुगेकाले मतदान गर्न पाउँछन्। निर्वाचनको मितिभन्दा 120 दिन अगाडिदेखिको समयलाई निर्वाचन अवधि मानिने हुनाले कार्तिक 21को वरपरसम्म थप मतदाताको नाम सङ्कलन गर्न सकिने गरी आयोगले निर्णय गर्ने बताइएको छ। फेरि प्रवक्ता भट्टराई।
हाम्रो निर्वाचन अवधि चाहिँ कार्तिक 21बाट सुरु हुन्छ अनि त्यो कार्यतालिका प्रभावित नहुने गरी इन्डिङ डेट चाहिँ त्यही मितिको पेरिफेरीमा पर्ने गरी आयोगले निर्णय गर्छ। कार्तिक 20को पेरिफेरीसम्मलाई यो अवधि थप हुन सक्छ।
मतदाता सङ्कलन गर्दा अनलाइन विधि उपयोग गर्दा विदेश स्थित मतदातालाई पनि फाइदा हुने पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङले बताएका छन्।
यो अनलाइन रजिस्ट्रेसन गरिसकेपछि चाहिँ अब जस्तो इन्डियामा समेत दर्ता गर्ने चाहिँ व्यवस्था छ, भोट चाहिँ आएर फिजिकल उपस्थित हुनुपर्ने छ। त्यस्तै चाहिँ नेपालको पनि चाहिँ अब आउँदाखेरि मात्रै भोट हाल्ने भन्यो भने त केही व्यक्ति मात्रै आउला। त्योभन्दा अहिलेको जमानामा इन्टरनेट रजिस्ट्रेसन र इन्टरनेट भोटिङको व्यवस्था गर्नु नै सबैभन्दा उपयुक्त हुन्छ।
हिजो आयोगका पदाधिकारीहरूले प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गर्दै उक्त अध्यादेश ल्याउन अनुरोध गरेका थिए। एउटा प्रसङ्ग छोटकरीमा। मुगलिन नारायणगढ सडकको तुइन खोला क्षेत्रमा हिजो अपराह्न पुनः आएको ठूलो पहिरोका कारण आज दिनभर पनि आवागमन पूर्ण अवरुद्ध रह्यो। त्यहाँको पहिरो पन्छाउन अझै केही समय लाग्ने भनिएको छ। सडक डिभिजन कार्यालय भरतपुरका सूचना अधिकारी कृष्ण प्रसाद आचार्य।
ढुङ्गाहरू धेरै देखियो होइन, अनि हाम्रो अब भोलि पनि पुरा दिनभरि लाग्ला जस्तो छ, पर्सि मात्रै खुल्ला जस्तो छ।
आज थप अरू पहिरो त गएको छैन।
अरू खासै ठुलो पहिरो गएको छैन आज।
स्थानीय प्रशासनले यात्रुहरूलाई उक्त बाटोको साटो अन्य विकल्प प्रयोग गर्न भनेको छ। त्यहाँ फँसेका यात्रुवाहक गाडीहरू भने अधिकांश फर्किसकेको बताइएको छ। अर्को प्रसङ्ग। जेनजी आन्दोलन पश्चात संयुक्त अरब इमिरेट्स युएई र मलेसियाले नेपालीहरूको भिसामा कडाई गरेको अनौपचारिक सूचना आएको नेपाली अधिकारीहरूले बताएका छन्। तर त्यसबारे औपचारिक जानकारी भने नदिइएको बताइएको छ। यसबारे अध्यागमन विभागका अधिकारीहरूले खास गरी खाडी देश स्थित नेपाली राजदूतहरूसँग भर्चुअल कुराकानी गरेका थिए। त्यस कुराकानीको विषयबारे अध्यागमन विभागका प्रवक्ता टीकाराम ढकालले भने,
नेपालबाट श्रम आप्रवासन र पर्यटकीय प्रकृतिका भिसामा अन्य मुलुक प्रस्थान गरी श्रम अथवा रोजगारीमा संलग्न हुने नेपालीहरूको पछिल्लो अवस्था र यसको प्रवृत्ति, यसबाट सिर्जना हुन सक्ने जोखिम र अध्यागमनको नियमन सम्बन्धमा आगामी दिनमा अवलम्बन गर्नुपर्ने रणनीति लगायतका विषयमा छलफल गर्नको निमित्त हामीले हिजो भर्चुअल बैठकको आयोजना गरेका थियौँ।
अनि यो जुन अहिले हामीले धेरै ठाउँमा चर्चा पनि सुन्छौँ, युएई लगायत केही देशहरूले चाहिँ यो आन्दोलन पश्चातको सन्दर्भमा अलि भिसामा कडाई गरेको भन्ने, त्यो के रहेछ?
विशेष गरी UAE, Qatar, Oman, Kuwait, Saudi Arabia लगायतका मुलुकमा दूतावासका महामहिम राजदूतहरू र श्रम सहचारीहरूसँग चाहिँ हामीले छलफल गरेका थियौँ। त्यस विषयमा खास गरी महामहिम राजदूतज्यूहरूले पनि सम्बन्धित मुलुकले अथवा सम्बन्धित मुलुकको अध्यागमन कार्यालयले, अध्यागमन निकायले हामीलाई चाहिँ औपचारिक रूपमा यो भिसा बन्द गर्ने अथवा यसमा अलिकति कडाइ गर्ने भन्ने किसिमको कुनै पनि अफिसियल जानकारी गराउनु भएको छैन। तर मिडियामा आए अनुसार केही मुलुकहरूले यसमा केही समयको लागि भिजिट भिसा र त्यसपछि श्रम भिसा लगायतका केही भिसाहरूमा अलिकति कडाइ गर्ने जस्तो देखिन्छ भनेर अनौपचारिक रूपमा हामीलाई सूचना प्राप्त भएको छ भनेर उहाँहरूले हाम्रो भर्चुअल मिटिङमा सेयर गर्नुभएको थियो।
ए, त्यस्तो देशमा कुन कुन पर्छ?
युनाइटेड अरब इमिरेट्स UAE र त्यसपछि मलेसियाको सन्दर्भमा छलफल भएको थियो।
अनि यो चाहिँ के हो, उनीहरूले कतिपय सन्दर्भमा चाहिँ यहाँ अलिकति धेरै कैदीहरू फरार भएको छ भन्ने खालको प्रश्न उनीहरूको चिन्ता रहेछ भन्ने थियो होइन? त्यो विषय केही सरकारलाई जानकारी छ, अध्यागमन विभागलाई केही?
हजुर, यस विषयको सन्दर्भमा उहाँहरूले त्यस्तो ठुलो चिन्ता गरे जस्तो विषय चाहिँ छलफलमा आएन। अब हुन सक्छ, अब सम्बन्धित मुलुकले आफ्नो डिप्लोमेटिक च्यानलबाट केही चाहिँ कुराहरू राखेको हुन सक्छ।
भनेपछि यो जुन जटिलता कठिनाइ अहिले आएको छ त्यो चाहिँ लामो समय जाँदैन भन्ने नै छ कि के छ?
त्यहाँको महामहिम राजदूतहरूले अब केही समयको लागि अलिकति टाइट हुन सक्छ भन्ने अनौपचारिक माध्यमबाट जानकारी पाएको भन्ने सूचना हामीलाई दिनुभएको छ।
उनी थिए अध्यागमन विभागका प्रवक्ता टीकाराम ढकाल। फेरि अर्को प्रसङ्ग। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन तथा त्योसँगै भएका मानवीय क्षति र भौतिक विध्वंसले धेरै नेपालीहरू प्रभावित भएका छन्। यस्ता ठूला उथलपुथलले प्रत्यक्ष प्रभावितहरू मात्र होइन, बाँकी मानिसलाई पनि मानसिक असर पार्न सक्ने बताइन्छ। यसै सन्दर्भमा साथी विनिता दाहालले मनोविद डाक्टर सरोज ओझालाई सम्पर्क गरी उक्त घटनाले मानिसहरूलाई कस्तो मानसिक प्रभाव पारिरहेको छ भनेर सोधेकी छन्।
अब यो बाहिर देखिने जुन भौतिक क्षति त हामी सबैले आँखाले देखिहाल्यौँ होइन, तर यसको प्रभाव जसले आफन्त गुमाएको छ, जसले यस्तो सिनहरू देख्यो र जसले हाम्रो आँखा अगाडि चाहिँ यो विभिन्न किसिमको विभत्स घटनाहरू भयो, यसले गर्दा हाम्रो मनोविज्ञानमा एक किसिमको नकारात्मक फिलिङहरू, डर, त्रास, फेरि केही भइहाल्छ कि, निद्रा नलाग्ने, मन डराउने, आत्तिने, यो विभिन्न किसिमका मनोवैज्ञानिक र मनोसामाजिक समस्याहरू अहिले भइरहेको पनि देखिरहेको छु। जे हुनु भइसक्यो यसलाई हामीले स्वीकार्ने बाहेक अरू उपाय छैन र हामीलाई एउटा अनुभव पनि छ, भूकम्पपछि पनि हामीहरू यसो ठुलो डिजास्टरमा हामीहरू संयमित भएर एक आपसमा सहयोग गरेर चाहिँ यो मनोसामाजिक समस्याहरूलाई डिल गरेका थियौँ र अब हामीलाई लाग्छ कि हामीले आफ्नो मनोविज्ञानलाई आफैले हेरचाह गर्ने र यसलाई बलियो बनाउने, सकारात्मक बनाउने बाटोमा हिँड्नुपर्छ जस्तो लाग्छ।
अहिले यो घटना पछि अस्पतालमा उपचार गर्न आउने बिरामीको संख्या पनि बढेको छ।
एकदम मेरो अनुभव, पर्सनल अनुभवमा चाहिँ म जुन ठाउँमा काम गर्छु र जुन म उसमा प्राइभेट उसमा काम गर्छु त्यहाँ चाहिँ विशेष गरेर यो अहिले राजनीतिक चेन्जले र यो जुन किसिमको हामीले उसमा युट्युबहरूमा, टेलिभिजनमा यो घटनाहरू हेर्दाखेरि चाहिँ मन डराउने, मन आत्तिने, कसैको मन उदास हुने, कसैलाई निद्राको समस्या भयो भन्ने र कसैलाई चाहिँ आफूलाई एक किसिमको चाहिँ नरमाइलो फिल भइरहेको भन्ने समस्या चाहिँ यो डाइरेक्टली यो घटनापछि चाहिँ भएको भनेर भन्ने आउने पनि बढेको अवस्था छ। यो एन्जाइटीहरू, यो डिप्रेसनहरू, एक किसिमको पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डरहरू, यी समस्याहरू बढ्ने सम्भावना चाहिँ मैले देखिरहेको छु।
त्यो आउँदाखेरि जस्तो पहिला नै समस्या भइरहेका बिरामीहरू जो हुन्छन् नि, उनीहरूलाई अझै सिभियर हुने खालको हुन्छ।
हो, एक्ज्याक्टली। जो मान्छेलाई पहिलेदेखि मनोवैज्ञानिक रूपमा चाहिँ कमजोर फिलिङहरू भइरहेको थियो उनीहरूमा पनि यो घटनापछि बढेको छ भने कति नयाँ मान्छेहरूलाई पनि, जो मान्छे अलिकति पहिलेदेखि नै एक किसिमको सफ्ट टाइपको कमलो स्वभावको मान्छे छ, उहाँहरूमा पनि एक किसिमको यो घटनापछि चाहिँ मन डराउने, आत्तिने भनेर चाहिँ कम्प्लेन गरेको पनि देखिरहेको छु।
कुन अवस्थामा चाहिँ मलाई यस्तो खालको मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू भएको हुन सक्छ अथवा यसले चाहिँ मलाई पछि गएर असर पार्न सक्छ भनेर कसरी मान्छेले आफूमा अथवा आफ्नो परिवारमा पहिचान गर्ने?
आफ्नो दैनिक जीवनमा असर पर्यो, आफ्नो निद्रा खलबलियो र त्यसले गर्दाखेरि भोलि आफूलाई चाहिँ काम गर्न अप्ठ्यारो भयो, आफ्नो भोक खानपिनमा पनि इच्छा भएन र धेरै जसो समय चाहिँ मन डराउने, आत्तिने भएर चाहिँ र यी समस्याहरू एक हप्ताभन्दा बढी, एक हप्ता दुई हप्तासम्म रहिरह्यो भने त्यस्तो समस्या भयो भने चाहिँ सकिन्छ भने आफन्तहरूसँग सेयर गर्ने, आफ्नो परिवार साथीभाइसँग सेयर पनि गर्ने, त्यसले पनि कति मान्छेलाई कम हुन्छ भने अब धेरै नै गाह्रो भयो, दैनिक काममा असर पर्यो भने एउटा प्रोफेसनल हेल्पको रूपमा मनोचिकित्सक, मनोविद अथवा कुनै चिकित्सकसँग यी कुराहरू राखेर, आफ्नो समस्याहरू राखेर समाधानको बाटो लिन सक्नुहुन्छ।
उनी थिए मनोविद डाक्टर सरोज ओझा, साथी विनिता दाहालसँग कुरा गर्दै। अब अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। समुद्री आँधी रागासा दक्षिणी चीनमा प्रवेश गरेको छ, जहाँ त्यसको सामना गर्ने तयारी स्वरूप 20 लाख मानिसहरूलाई सुरक्षित ठाउँमा सारिएको छ। उक्त आँधीका कारण ताइवानमा कम्तीमा 17 जनाले ज्यान गुमाएका छन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ शरद केसीबाट।
चीनको सरकारी संचार माध्यमहरूका अनुसार यो आँधी ग्वाङदोङको याङजियाङ सहर स्थित तटमा स्थानीय समयअनुसार बुधबार साँझ 5 बजे पुगेको थियो। चीनको मुख्य भूमि प्रवेश गर्दा उक्त आँधीको गति 144 किलोमिटर प्रति घण्टा रहेको मापन गरिएको छ। आँधी पश्चिमतर्फ सर्दै जाँदा त्यसको वेग बिस्तारै कमजोर हुने अपेक्षा अधिकारीहरूले गरेका छन्। तर मुसलधारे वर्षा हुने र त्यो सुस्त गतिमा त्यस क्षेत्रभरि नै सर्ने पूर्वानुमान गरिएको छ। उक्त प्रान्तका मुख्य सहरहरूमा डुबान भएको छ। कतिपय पहाडी भूभागमा पहिरोको जोखिम रहेको सूचना जारी गरिएको छ। चीनको मुख्य भूमिभन्दा टाढा रहेको ताइवानका अधिकारीहरूले अझै पनि रागासा समुद्री आँधीका कारण भएको विनाशको सामना गरिरहेका छन्, जसलाई उनीहरूले अनुमान गरेभन्दा धेरै खराब भनेका छन्। त्यहाँ हिजो एउटा ताल फुट्दा 17 जनाको ज्यान गएको र कैयौं हराइरहेको उनीहरूको भनाइ छ।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ समाप्त हुन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।